वडावासीलाई सृजनशील बनाउने काममा झापा स्थित दमक नगरपालिकाको 6 नम्बर वडा कार्यालयले कार्यक्रमहरू अघि सार्दै आएको छ। यस क्रममा यो बेला आयोजना भएको वाद्यवादन सम्बन्धीको एक महिने तालिम समेत एउटा उदाहरण हो। महिलाका लागि समेत जागरण ल्याउन आयोजना गरिएको एक महिने हार्मोनियम र मादल वादन तालिमले सहभागीलाई गीत सङ्गीतप्रति प्रोत्साहित गरेको छ। भजन कीर्तन टोलीमा रहे पनि वाद्यवादनको ज्ञान कम भएकाले तालिम लिएको बताउँदै प्रशिक्षार्थी अम्बिका आचार्यले धर्म संस्कृति जोगाउन समेत यसखाले तालिमले मद्दत पुगेको बताउनुहुन्छ।
एउटा मण्डलीमा अध्यक्ष पदमा रहेर 14 वर्ष काम गरिरहेको छु। अहिले श्री भजन कीर्तन मण्डली दमक नगरको अध्यक्ष पनि छु म। एउटा धर्म संस्कृति दिनदिनै लोप हुँदै गइराखेको छ। हाम्रो नानी बाबुहरू सबै बाहिर छन्। त्यसले गर्दाखेरि हामी बुढाबुढीले मन भुलाएर बुढेसकालमा बस्ने के त भन्ने कुरा यही भजन कीर्तन सङ्गीत रहेछ हाम्रो अन्तिम क्षण भन्ने कुरा मैले मनन गरेर मैले अलिअलि गाउँले पारामा भाग्लाक भुक्लुक त अलिअलि 2-4 वर्ष अगाडिदेखि नै बजाउँथेँ, तर हाम्रो चन्द्रा मिसले चाहिँ एकदम राम्रो तरिकाले पहिल्यैदेखि उहाँले सिकाउनुहुन्थ्यो। मैले अलिअलि सिकेको पनि थिएँ। हार्मोनी चाहिँ हल्का फुल्का टाइमको व्यस्तताले मैले सिक्न पाइनँ, तर हाम्रो यो वार्ड अध्यक्षले हामीलाई यो कार्यक्रम ल्याइदिएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
लक्ष्मी प्रसाद दाहालले मादल वादनको तालिम लिनुभयो। उहाँले यसखाले तालिमबाट हार्मोनियम, मादल जस्ता मौलिक बाजाको संरक्षणमा समेत ठूलो मद्दत पुर्याउने विचार राख्नुहुन्छ।
जुन हिसाबले हामीलाई सिकाइरहनु भएको छ, हामी एउटा गाउँले भाकामा अलिअलि बजाउने चाहिँ गर्थ्यौँ पहिले, तर सङ्गीतको सुर, ताल, टाइमिङ त्यस्तो कुराहरू त्यति धेरै जानकारी थिएन। म एउटा सङ्गीत प्रेमी भएको नाताले पनि मलाई बाथरुममा गुनगुनाउन मन लाग्छ, गीतहरू गाउन मन लाग्छ, लोक संस्कृतिहरूलाई जगेर्ना गर्न मन लाग्छ। त्यसका लागि चाहिँ मादल सिकिसकेपछि कीर्तन मण्डलीमा पनि म आबद्ध छु, दुईवटा कीर्तन मण्डलीमा। उहाँहरूलाई सहयोग पुग्छ, गाउँको महिलाहरूलाई पनि पक्कै सहयोग पुग्छ। मैले सिकेका कुराहरू उहाँ लगेर कीर्तन मण्डलीमा पनि सिकाउँछु भन्ने ध्येयका साथ मैले एकदम लगनशील भएर सिकेको पनि छु। र मेरो व्यक्तिगत योजना चाहिँ म हार्मोनियम पनि फेरि पछाडि अझै मेरो व्यक्तिगत मैले खर्चले पनि सिक्ने भनेर योजना बनाएको छु यही विद्यालयमा आएर। तसर्थ यो कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ। वडाले यस्तो संस्कृति जगेर्ना गर्ने कार्यक्रमहरू होइन, हाम्रो परम्परा जगेर्ना गर्ने कार्यक्रमहरू, यो वाद्यवादनसँग सम्बन्धित कुराहरू भनेको एकदम नौलो कार्यक्रमको रूपमा मैले लिएको छु।
सुरसुधा सङ्गीत विद्यालयकी सञ्चालक चन्द्रा गर्तौलाले वाद्यवादन तालिमको सहजीकरण गर्दै प्रशिक्षार्थीहरू उत्साहित भएर सिकेको जनाउनुभयो।
एकदमै एकदमै हृदयदेखि नै चाहना राखेर सिकेको जस्तो चाहिँ लागिरहेको छ मलाई। सबैले मेरो अनुमानमा चाहिँ जुन हाम्रो एक महिना यो जुन तालिमको अवधिभित्रमा जति गर्नुपर्ने थियो त्यसलाई चाहिँ राम्रोसँग पक्रिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, र गरेर पनि देखाउनु पनि हुन्छ उहाँहरूले।
वडा मार्फत सञ्चालनमा ल्याइएको एक महिने वाद्यवादन र 3 महिने सिलाइ कटाई तालिम एकै दिन एउटै स्थलबाट उद्घाटन भएको थियो। वाद्यवादनको एक महिने अवधि पूरा भएको छ। यस्ता खाले सिपमूलक तालिम व्यवहारमा लागू गर्दै व्यावसायिकता समेत हासिल गर्नुपर्ने कुरामा जोड दिएको 6 नम्बर वडाध्यक्ष टेकबहादुर थापाले जनाउनुभयो।
अहिले भौतिक पूर्वाधारदेखि बाहेक आर्थिक गतिविधि, सामाजिक गतिविधिहरू पनि प्रशस्ति गरिरहेका छौँ। यो आर्थिक उपार्जनको लागि र सामाजिकका कार्यक्रमहरू गराउँदा नागरिकहरूले त्योबाट सिकेर आफू निर्वाह हुने, आफूलाई व्यवस्थापन गर्ने र सकेसम्म यसपालि त मैले सबैलाई पसल खोल्ने सम्मका प्रतिबद्धता गराएर यो व्यवसाय सञ्चालन गरिरहेको, यो हामीले तालिमहरू दिइरहेका छौँ। र बाँकी रहेको कुरा हामी उहाँहरू सामूहिक रूपले व्यवसायमा आउनुभयो भने हामी केही बिउ पुँजी पनि दिएर हामी उहाँहरूलाई अगाडि बढाउने गरेको हामीले यी तालिमहरू दिइरहेको कुरा म जानकारी गराउन चाहन्छु।
वडाको सिप विकास कार्यक्रम अन्तर्गत वाद्यवादनका लागि 1 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सो तालिममा 15 जनाको सहभागिता रहेको छ।